नेपाल क्रिकेट संघ क्यानले एसिया कप खेल्न जाने नेपालको अन्तिम 15 सदस्य टिमको घोषणा गरेको छ। अन्डर 19 एसिया कपलाई लक्षित गर्दै नेपाल टिमले कर्नाटकसँग 5वटा ओडिआई खेल खेलेको थियो। त्यो तयारीबाट नेपालका लागि 15 सदस्य टिमको आज घोषणा भएको हो। एसिया कपका लागि नेपाल टिमलाई शुभकामनाका साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला। क्यानले एसिया कपलाई लक्षित गर्दै हेमन धामीको कप्तानीमा 15 सदस्य बलियो टिमको घोषणा गर्दा कोचमा शक्ति गौचन रहेका छन्। हेमन धामीको कप्तानीमा रहेको नेपाल टिममा उपकप्तानमा अर्जुन कुमार रहेका छन्। अन्य खेलाडीको कुरा गर्दाखेरि आकाश त्रिपाठी, उत्तम रङ्गु थापा मगर, मयंक यादव, नरेन साउ, युनिस विक्रम सिंह ठकुरी, नरेन भट्ट, सन्तोष यादव, युवराज खत्री, रोशन विश्वकर्मा, विपिन कुमार महतो, पराजित पौडेल, अभिषेक तिवारी र रञ्जित कुमारलाई समेटेर 15 सदस्यीय बलियो टिमको घोषणा भएको छ। आदरणीय दर्शक महानुभावहरू, नेपाली यु-19 टिमको उत्कृष्ट किसिमको टिमको घोषणा भइरहँदा एसिया कपमा नेपाली टिमले श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। समूह बीमा रहेको नेपाल टिमले आफ्नो पहिलो खेल श्रीलङ्कासँग 29 नोभेम्बरमा बिहान 10:45 मा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ। यो पटकको एसिया कप युएईले आयोजना गर्दैछ। त्यसै गरेर दोस्रो खेल नेपाल टिमले 1 डिसेम्बरमा बङ्गलादेशसँग प्रतिस्पर्धा गरिरहँदा अन्तिम खेल 3 डिसेम्बरमा नेपाल टिमले अफगानिस्तानसँग खेल्नेछ। सेमिफाइनल खेल 6 डिसेम्बरमा खेलाइँदा फाइनल खेल 8 डिसेम्बरमा हुनेछ भने नेपाल टिम कम्तीमा पनि सेमिफाइनलसम्म पुग्ने सम्भावना प्रबल रहेको छ। योभन्दा अघिको यु-19 विश्वकपमा नेपालले अफगानिस्तान जस्तो बलियो टिमलाई पराजित सनसनी मचाएको नेपाल टिमले टेस्ट टिमहरूलाई पराजित गर्दै आएको छ। त्यसै गरेर सन् 2015-16 को एसिया कपमा नेपाल टिमले भारत जस्तो टिमलाई पनि पराजित गर्दै सनसनी मचाउनुका साथै यो पटकको टिम पनि बलियो रहेको छ। विश्वकप खेलेको अनुभवका साथसाथै ए टिमबाट खेलेका खेलाडीहरू समेत रहेको कारण नेपाल यु-19 टिम एसिया कपमा राम्रो किसिमको प्रदर्शन गर्दै दोस्रो चरणमा समेत पुग्ने क्षमता यु-19 टिममा रहेको छ। र अवश्य पनि नेपाल टिमले ब्याटिङ, बलिङ, फिल्डिङमा उत्कृष्ट किसिमको प्रदर्शन गर्दै बलियो पिल्लरको रूपमा खडा हुन्, यही शुभकामना समेत नेपाल टिमलाई रहनेछ। नेपालको यु-19 टिमको अहिलेको प्रदर्शनले भविष्य निर्धारण गर्ने भएका कारण एसिया कपमा राम्रो किसिमको प्रदर्शन गर्दै केही खेलाडीहरू राष्ट्रिय टिममा समेत परुन्, यही शुभकामना समेत रहनेछ। र आदरणीय दर्शक महानुभावहरू, अवश्य पनि नेपाल टिमलाई शुभकामनाका साथ बधाई पनि अवश्य दिनुहोला।